नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। वास्तविकतामा आधारित बजेट ल्याउन सरकारलाई सांसदहरूको सुझाव। सरकारले दिशाहीन र नेपाली जनताले खासै नयाँपन पाउने प्रस्ताव नल्याएको प्रतिपक्षको टिप्पणी। अन्धाधुन्द लगानीले निक्षेपभन्दा कर्जा बढेको प्रति गभर्नर नेपालको गुनासो। कमसल रूपमा कर्जा दिने ब्याङ्कमाथि कारवाही गरिने। विद्युत प्राधिकरण र निजी प्रवर्धकहरूले विद्युत उत्पादनलाई लिएर दिए तीव्रता। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 100 मेगावाट विद्युत उत्पादन। स्थानीय सरकारहरूले प्रवेश खुल्ला गर्ने निर्णय गरेसँगै यार्सा गुम्बा टिप्न लेक लाग्न स्थानीयको हतारो। यसपटकदेखि स्थानीय तहहरूले नै यार्साको कर उठाउन पाउने। र 33.5 किलो सुन प्रकरणमा पक्राउ परेका 30 जनाको तुन्चेक बहस सुरु। प्रतिवादीतर्फको बहस न्यायाधीश नारायण प्रसाद शर्माले हेर्ने। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सांसदहरूले समृद्ध नेपाल सुखी नेपालीको अवधारणा पूरा गर्ने गरी वास्तविकतामा आधारित बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2075-76 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा अधिकांश सांसदले स्पष्ट आर्थिक समृद्धिको कार्ययोजना सहित प्रभावकारी कार्यान्वयन हुने गरी बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्। सत्तापक्षका सांसदले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा समर्थन जनाएका थिए। एमालेका विष्णु पौडेलले नेपाली जनताको आत्मबल बढाउने र आर्थिक समृद्धिको आधार तयार पार्ने बजेट ल्याउन सुझाव दिनुभयो। माओवादी केन्द्रका जनार्दन शर्माले बजेट कार्यान्वयनमा ढिलासुस्ती गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने भन्दै ठूला कार्यक्रमलाई जोड दिएर यथेष्ट बजेट उपलब्ध गराउन माग गर्नुभयो।
विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताले ठिक त्यसरी नै यो चाहिँ यसले ठिक गन्तव्य पहिलाएको छ र ठिक बाटो समातेको छ भन्ने मलाई लागेको छ।
यो समृद्धिको अभियान आम जनतालाई सामेल गरेर हामी सबै राजनीतिक पार्टी त स्वतः हामी यसमा प्रतिबद्ध छौँ। हामी सबै पार्टीहरू र त्यसमा आम जनतालाई सामेल गरेर एउटा माया अभियान सुरु गर्नुपर्छ। हरेक नेपाली जनताले, श्रम गर्न सक्ने जनताले समृद्धिको यो अभियानमा अगाडि बढ्ने एउटा प्रतिबद्धतासहित अगाडि जाने खालको आह्वान, त्यो खालको योजना, त्यो खालको नीति, त्यो खालको एउटा यहाँ कार्यक्रमहरू हुँदाखेरि जनतालाई उत्साहित गरेर मात्रै राष्ट्रको समृद्धि गर्न सकिन्छ।
प्रतिपक्षी दलका सांसदले भने सरकारले दिशाहीन र नेपाली जनताले खासै नयाँपन पाउने प्रस्ताव नल्याएको टिप्पणी गरेका छन्। नेपाली कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले विगतका सरकारलाई आरोप लगाउने सरकारले हचुवाका भरमा बजेटका सिद्धान्त प्रस्तुत गरेको टिप्पणी गर्नुभयो। कंग्रेसका प्रदीप गिरीले रोजगार र सामाजिक सुरक्षालाई प्राथमिकतामा राख्न सुझाव पनि दिनुभयो।
हाम्रो मुलुक निकै गरिब छ। मुलुक गरिब भएकाले हाम्रा निकै समस्याहरू छन्, तर त्यो समाधान सबै पुराना कुराहरूलाई गाली गरेर वा त्यागेर हुँदैन। अर्थतन्त्रका समस्याहरू रातारात समाधान हुने कुरा होइनन्।
एमालेका भानुभक्त ढकालले समाजवादी अर्थव्यवस्थाको आधार तयार पार्ने बजेट ल्याउनु पर्नेमा जोड दिँदा माओवादी केन्द्रका कमला रोकाले भने बजेटले महिलाका मुद्दा र हितलाई प्राथमिकता दिनुपर्ने माग गर्नुभएको छ। यस्तै कंग्रेसका दिलेन्द्र प्रसाद बडुले शिक्षा क्षेत्रमा 30% बजेट विनियोजन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफल जारी नै छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। गभर्नर डाक्टर चिरञ्जीवी नेपालले अन्धाधुन्द लगानीले निक्षेपभन्दा कर्जा बढेको भन्दै कमसल रूपमा कर्जा दिने ब्याङ्कमाथि नियमन गरिने बताउनु भएको छ। आइतबार मेगा ब्याङ्क र टुरिज्म डेभलपमेन्ट ब्याङ्क बीचको मर्जर कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर नेपालले क्षणिक फाइदा भन्दा पनि मुलुकको आर्थिक विकासमा जोड दिएर व्यवस्थित रूपमा कार्य गर्न ब्याङ्कहरूलाई सुझाव दिनुभयो। राजनैतिक स्थायित्वले आर्थिक विकासमा सहयोग पुग्ने भन्दै आयात घटाएर निर्यात बढाउनेतर्फ जोड दिनुपर्ने पनि उहाँको भनाइ थियो।
ब्याङ्किङ सेक्टर जनताको पैसालाई जिम्मेवारीपूर्वक लगानी गर्नको लागि स्थापना भएको क्षेत्र हो। त्यो जनताको पैसा तलमाथि कोही हुन्छ भने नियमन निकाय चाहिँ त्यहाँ सधैँ उपस्थित भइरहेको हुन्छ।
कार्यक्रममा मेगा ब्याङ्क अध्यक्ष भोजराज शाहले टुरिज्म डेभलपमेन्ट ब्याङ्कका 36वटा शाखा, एक्सटेन्सन काउन्टर, एटीएम लगायत सम्पूर्ण सञ्चालनलाई मेगामा गाभेर संयुक्त रूपमा कारोबार सुरु भएको जानकारी दिनुभयो।
म टुरिज्म डेभलपमेन्ट ब्याङ्कका तत्कालीन अध्यक्षज्यू, सञ्चालक समितिका साथीहरू, प्रवर्धक मित्रहरूलाई आश्वस्त र विश्वस्त पार्न चाहन्छु।
मेगा ब्याङ्कसँगको तपाईहरूको मिलनले ब्याङ्क तथा वित्तीय क्षेत्रमा कोसे ढुङ्गा स्थापित गर्नेछ।
मर्जरपछि मेगाको चुक्ता पुँजी 9 अर्ब 29 करोड कायम भएको छ भने 10 करोड रुपैयाँ पुँजीगत जगेडामा थप भएको छ। ब्याङ्कको निक्षेप 57 अर्ब 55 करोड पुगेको छ र कर्जा 55 अर्ब 70 करोड कायमै भएको छ। दुवै ब्याङ्क आविएसँगै मेगा ब्याङ्क देशकै तेस्रो ठूलो वाणिज्य ब्याङ्क बन्न सफल भएको छ। नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रका प्रवर्धकहरूले विद्युत उत्पादनलाई तीव्रता दिएका छन्। चालु आर्थिक वर्षमा प्राधिकरण र निजी क्षेत्रको सक्रियतामा 200 मेगावाट विद्युत उत्पादन भएको छ।
नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षमा 208 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिए पनि हालसम्म 100 मेगावाट मात्रै विद्युत उत्पादन भएको छ। प्राधिकरण र निजी क्षेत्रका प्रवर्तकहरूको सक्रियतामा हालसम्म लक्ष्यको आधा मात्रै विद्युत उत्पादन भएको हो। प्राधिकरणले निजी क्षेत्रका प्रवर्तकहरूबाट 164 मेगावाट विद्युत उत्पादन हुने प्रक्षेपण गरेको थियो, तर चालु आर्थिक वर्षको 10 महिनामा निजी क्षेत्रबाट 70 मेगावाट मात्रै विद्युत उत्पादन भएको प्राधिकरणले जनाएको छ।
यो आर्थिक वर्षमा कुल निजी क्षेत्रबाट 164 मेगावाट विद्युत उत्पादन हुन्छ भनेर हामीहरूले प्रक्षेपण गरेका थियौँ र जसमध्ये 70 मेगावाट विद्युत निजी क्षेत्रले उत्पादन गरिसकेको छ।
विद्युत खरिद बिक्री सम्झौता PPA भई निर्माणमा गएका अन्य 7 जलविद्युत आयोजनाले आगामी असार मसान्तसम्ममा उत्पादन थाल्ने प्राधिकरणले जनाएको छ। निर्माणाधीन 7 आयोजनाको जडी क्षमता 95 मेगावाट रहेको छ।
अरू 7वटा जलविद्युत आयोजनाहरू निजी क्षेत्रले उत्पादन गर्नको लागि तयार भएर बसेको अवस्था छ र त्यो 7वटा जलविद्युत आयोजनाहरू हामीहरूले प्रोजेक्सन गरे अनुसार नै असार मसान्तसम्ममा यदि कमिसनिङ हुन सकेमा त्यसबाट 95 मेगावाट बिजुली त्यसबाट थप हुनेछ र त्यसले गर्दाखेरि यसरी अब यो वर्ष निजी क्षेत्रबाट 164 मेगावाट बिजुली उत्पादन भइसक्ने हामीहरूले अपेक्षा गरेका छौँ।
यस्तै नेपाल विद्युत प्राधिकरणले पनि 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरिसकेको छ। प्राधिकरणले यसै आर्थिक वर्षमा 14 मेगावाटको कुलेखानी तेस्रोको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिए पनि त्यो भने पूरा नहुने भएको छ। नेपालमा विद्युतको माग उच्च भएपछि सरकार र निजी क्षेत्र एकसाथ जलविद्युतको विकासमा अघि बढेका छन्। हाल नेपालमा 1217 मेगावाट विद्युतको माग भए पनि प्राधिकरणले 372, निजी क्षेत्रले 202 मेगावाट विद्युत उत्पादन गरेका छन्। प्राधिकरणले मुलुकको विद्युत माग धान्नको लागि भारतबाट 433 मेगावाट विद्युत ल्याए पनि अझै माग र आपूर्तिबीच 210 मेगावाटको खाडल रहेको छ।
हिमाली जिल्लाका बासिन्दाहरूका लागि वर्षभरिका लागि खर्चको जोहो गर्ने माध्यम हो यार्सा गुम्बा। अनुपम प्राकृतिक उपहार मानिने यार्सा गुम्बा यौन तथा स्वास्थ्यवर्धक जडीबुटीको रूपमा पनि लिने गरिन्छ। यार्सा गुम्बा सङ्कलनका लागि स्थानीय तहहरूले यस वर्षका लागि प्रवेश खुला गरेसँगै यार्सा सङ्कलकहरूको लेकतिर उक्लने हतारो पनि बढेको छ। एक रिपोर्ट।
मुगु जिल्लाका विभिन्न वनहरूमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा सङ्कलनका लागि कामारोङ गाउँपालिकाले यो वर्ष जेठ 5 गतेबाट प्रवेश खुल्ला गर्ने निर्णय गरेको छ। कामारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामाका अनुसार यार्सा गुम्बा सङ्कलनका लागि मुगु जिल्लाका बासिन्दालाई प्रति व्यक्ति 1500 र जिल्ला बाहिरका सङ्कलकहरूलाई प्रति व्यक्ति 2000 प्रवेश शुल्क तोकिएको छ। यसरी सङ्कलन भएको शुल्क गाउँपालिका व्यवस्थापन र यार्सा पाइने ओडालाई भाग लगाइने छ भने गाउँपालिकाले यो वर्ष यार्साबाट 1 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ।
राजस्व उठाउने काममा आज प्रत्येक बाहिरको जिल्लालाई 2000, भित्रको जिल्लालाई हाम्रो जिल्लावासीको लागि 1500 रुपियाँ उठाउने गरेको छौँ। यसमा हामीले अब राजस्व जति उठ्छ त्यसको विकासको लागि हो। यसमा हामीले तिनवटा भागमा विभाजन गरेको छ। एउटा गाउँपालिकालाई 30% अनि अन्य चाहिँ व्यवस्थापन खर्चलाई 30%, मुगु गाउँको वडा नम्बर 2 लाई चाहिँ 40% खर्च गरेर गर्ने भनेर निर्णय गरेको छ।
यो राजस्व कति उठाउने लक्ष्य राख्नु भएको छ अहिले?
हाम्रो त करिब त अहिले यो पटक चाहिँ 1 करोड रुपियाँ चाहिँ उठाउने चाहिँ लक्ष्य राखेको छ।
मुगु जिल्लाका उच्च हिमाली पाटनहरूमा पाइने यार्सा गुम्बा सङ्कलनका लागि कर्णाली प्रदेशका 10 जिल्ला लगायत विभिन्न जिल्लाबाट हजारौं सङ्कलक र खरिदकर्ताहरू मुगु आउने गर्दछन्।
अहिले पनि आयौँ, 6-7 दिन बाटोमा लाग्यो, खर्च धेरै 8-10 हजार भयो। अनि माथि एकचेको म टिम्ने ठाउँ पुगेन है, अझै रसिद काट्ने छोड्ने भन्ने राखेको छ। मुगलहरू पुलिसहरूले छोड्यान है। आजसम्म नि डाँसिया छु, नाना किन्ने रासन खाँदै गर्दा हौँ।
अनि रासन हुन्छ, खानु पर्यो, रासन सकेपछि खतम घर जानु पर्यो।
गत वर्ष यार्सा टिप्नेहरूबाट शुल्क मार्फत जिल्ला विकास समिति मुगुले 70 लाख उठाएको थियो। यस्तै आर्थिक वर्ष 2072-73 मा 1 करोड 60 लाख प्रवेश शुल्क उठेको थियो। गत वर्षसम्म जिल्ला विकास समिति र मुगु गाउँ विकास समितिले उठाउँदै आएको यार्सा शुल्क स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार प्रयोग गर्दै यो वर्षबाट स्थानीय सरकार कामारोङ गाउँपालिका र सोही गाउँपालिकाको 2 नम्बर वडा कार्यालयले उक्त कर उठाउनेछन्। व्यापारीहरूका अनुसार यसरी सङ्कलन गरिएको यार्सा तिब्बती बजार तथा काठमाडौँ, पोखरा र भारतको नयाँ दिल्लीमा प्रति केजी 1 नम्बरको 40 लाख, 2 नम्बरको 30 लाख र 3 नम्बरको 20 लाख मूल्यमा बिक्री हुने गर्दछ। न्यूज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सेवाग्राहीको चर्को भिड लाग्ने मालपोत कार्यालयहरू घुसको कारण बदनाम बन्दै गएको छ। धेरै कर्मचारीहरू रङ्गे हात पक्राउ परेको घटना सार्वजनिक भए पनि घुस लेनदेन कार्य मालपोतको अभिन्न अङ्ग नै बनेको छ। एक रिपोर्ट।
कतिपय घटना बाहिर ल्याउन प्रशस्त प्रमाण नभए पनि अधिकांश मालपोत कार्यालयहरूमा घुस लिने परम्परा नै बनेको छ। यो दृश्य हेर्नुहोस्। पर्सा जिल्लाको बिर्ता वडा नम्बर 4 को मालपोत कार्यालयका कर्मचारीहरू खुल्लम खुल्ला यसरी घुस लेनदेनमा सहभागी हुने गरेका छन्। दैनिक सानो रकमदेखि ठूलो रकमसम्म घुस खान्छन् मालपोतका कर्मचारीहरू। बिर्ता मालपोतका अधिकांश कर्मचारीहरूलाई 40-50 रुपैयाँदेखि हजारौं नगद नदिएसम्म काम अघि बढाउन मुस्किल पर्ने गरेको स्थानीय सेवाग्राहीको गुनासो छ। बिर्ता वडा नम्बर 4 का प्रभु शाहले मालपोतमा पाइलै पछि रकम नबुझाएसम्म काम नहुने गुनासो गरे।
यहाँ कोनो बात कहल जाता तो हाकिम लोग हो कोठा में जाई, हो कोठा में जाई, अटेर कर देता लोग हैं। आ बिना पैसा के चाहे कुछो से यहाँ काम ना होला। कोनो ऐसा काम बा कि पैसा द तब ओकरा बाद में काम होई। किता काटो एगो करे के बा तो किता काट लोग नहीं करत, ऊपर से आदेश बा कि किता काट के रोक देवे के, मगर भीतरे भीतरे यहाँ मिली जुली काम हो रहा बा। अब वो प्रशासन के काम है, प्रेस लोग के काम है कि एकरा के पकड़ के आ एकरा के सजाए दिवावे। हमने आम जनता बहुत यहाँ नापी शाखा से पीड़ित बानी सन।
त्यसो त सरकारी कार्यालय मध्ये मालपोतमा सबैभन्दा बढी घुस लेनदेन हुने गरेको एक अध्ययनले समेत देखाएको छ। पैसा नदिएसम्म आज हुँदै हुँदैन, नियमले पनि दिँदै दिँदैन भनेको काम लेखापढी व्यवसायीलाई केही रकम दिने बित्तिकै काम फत्ते हुने गरेको स्थानीयहरूको गुनासो छ।
अब हमरा से त नइखे लोग पैसो कहत, लेकिन बिना पैसा के त कोनो काम नहीं।
पैसा दिँदा नियमले मिल्ने, नदिँदा नियमले नदिने अचम्मको स्थिति मालपोतमा छ। सरोकारवाला निकायहरूले मालपोत कार्यालयहरूमा अझ बढी निगरानी बढाउन आवश्यक भइसकेको छ, जसले गर्दा सेवाग्राहीले सरकारी कार्यालयहरूमा सुशासनको महसुस गरून्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
नेपाल टेलिकमको नाफा 4% बढे पनि दूरसञ्चार सेवा बापतको आमदानीमा भने गिरावट देखिएको छ। टेलिकमले चालु आर्थिक वर्षको चैतसम्ममा 4.72% नाफा वृद्धि गरेको छ। कम्पनीले चैत मसान्तसम्ममा 11 अर्ब 85 करोड रुपैयाँ नाफा गरेको छ। गत वर्षको चैतमा टेलिकमको नाफा 11 करोड 32 लाख रुपैयाँ रहेको थियो, तर आर्थिक वर्षको 9 महिनामा दूरसञ्चार सेवा बापतको आमदानीमा भने गिरावट आएको छ। यस्तो आमदानी गत वर्षको चैतमा 29 अर्ब 74 करोड रुपैयाँ रहेको, तर यसपटक भने 35 करोडले घटेर 29 अर्ब 39 करोड रुपैयाँमा खुम्चिएको टेलिकमले जनाएको छ। कम्पनीको अन्य आमदानीका कारण यस वर्षको नाफा बढ्न गएको टेलिकमले जनाएको हो। अन्य आमदानी चैतसम्ममा 4 अर्ब 46 करोड रुपैयाँ छ भने गत वर्षमा 3 अर्ब 11 करोड रुपैयाँ रहेको थियो। 33.5 किलो सुन प्रकरण र सनम साक्यको हत्याकाण्डमा संलग्न भएको आरोपमा पक्राउ परेका 29 जनाको थुनचेक बहस सुरु हुने भएको छ। मोरङसेला अदालतमा सुन प्रकरण र सनम साक्यको हत्याको मुद्दाका 63 प्रतिवादी मध्ये प्रहरी नियन्त्रणमा रहेका 30 जनाका तर्फबाट बहस हुने भएको हो। 29 जनाको इजलास नम्बर 3 का न्यायाधीश नारायण प्रसाद शर्मा समक्ष बहस प्रस्तुत हुने बताइएको छ। प्रतिवादी तर्फको बहसपछि मात्रै थुनामा राख्ने वा छाड्ने बारे अदालतले आदेश दिनेछ। प्रतिवादी तर्फबाट बहस गर्न 80 भन्दा बढी कानून व्यवसायीले अदालतमा नाम दर्ता गराएको र काठमाडौँबाट पनि कानून व्यवसायी अदालत पुगेका छन्। यस्तै मोरङ, सुनसरी, झापा लगायतका स्थानका कानून व्यवसायीले पनि तर्फबाट बहस गर्न नाम दर्ता गरेका छन्। यसअघि सरकारका तर्फबाट 7 जनाले जिल्ला अदालत मोरङ समक्ष बहस गरेका थिए। बिहिबार र शुक्रबार गरी 2 दिन चलेको बहसमा उनीहरूले उपलब्ध प्रमाणका आधारमा प्रतिवादीहरू कसुरदार देखिएको भन्दै थुनामै राखेर थप अनुसन्धान र कारवाही अघि बढाउन माग समेत गरेका थिए। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वास्तविकतामा आधारित बजेट ल्याउन सरकारलाई सांसदहरूको सुझाव। सरकारले दिशाहीन र नेपाली जनताले खासै नयाँपन पाउने प्रस्ताव नल्याएको प्रतिपक्षको टिप्पणी। अन्धाधुन्द लगानीले निक्षेपभन्दा कर्जा बढेको प्रति गभर्नर नेपालको गुनासो। कमसल रूपमा कर्जा दिने ब्याङ्कमाथि कारवाही गरिने। विद्युत प्राधिकरण र निजी प्रवर्धकहरूले विद्युत उत्पादनलाई लिएर दिए तीव्रता। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 100 मेगावाट विद्युत उत्पादन। स्थानीय सरकारहरूले प्रवेश खुल्ला गर्ने निर्णय गरेसँगै यार्सा गुम्बा टिप्न लेक लाग्न स्थानीयको हतारो। यसपटकदेखि स्थानीय तहहरूले नै यार्साको कर उठाउन पाउने। र 33.5 किलो सुन प्रकरणमा पक्राउ परेका 30 जनाको तुन्चेक बहस सुरु। प्रतिवादीतर्फको बहस न्यायाधीश नारायण प्रसाद शर्माले हेर्ने। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।